Talk of the town.
उपत्यका भित्रको काठमाडौँ, ललितपुर र भक्तपुर शहर कहिले होला सुरक्षित, व्यवस्थित, सफा र सुन्दर?
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। टक अफ the टाउनको आजको श्रृङ्खलामा पनि हामी काठमाडौँको सडक विस्तारकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। सडकमै आएर आज विशेष गरेर धोबी खोला करिडोर कहिले सम्पन्न हुन्छ भन्ने विषयमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त डाक्टर भाइकाजी तिवारीसँगको कुराकानी प्रस्तुत गर्नेछौँ र साथमा धोबी खोला करिडोर आयोजनाका प्रमुख रामप्रसाद श्रेष्ठसँगको कुराकानी रिपोर्टमा प्रस्तुत गरिनेछ। त्यसैले सबैभन्दा पहिला यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा लाखौं सवारी चापलाई अहिलेको सडकले धान्न सक्ने अवस्था छैन। त्यसैले काठमाडौँ विकासको आधारभूत आवश्यकता भनेकै सडक विस्तार हो। बस्तीको बीचमा साँघुरा र पुराना सडकको विस्तार मात्र नभएर अहिले सरकारले वैकल्पिक सडक विस्तारको काम पनि गरिरहेको छ। परिणामस्वरूप उपत्यकाका विभिन्न नदी किनारको क्षेत्रलाई सडक विस्तारको प्राथमिकतामा राखिएको छ। त्यसै मध्येको एक हो धोबी खोला करिडोर। काठमाडौँको थापाथली शङ्खमूलदेखि बिजुली बजार, रातो पुल, कालो पुल, चाबहिल हुँदै कपनसम्म धोबी खोलाको दुवै किनारमा सडक विस्तार भइरहेको छ। दुवैतर्फ गरी 19 किलोमिटरको यो सडक अबको 2 वर्षभित्र सम्पन्न गर्ने सरकारको लक्ष्य छ। हालसम्म 43% काम सम्पन्न भइसकेको छ।
बागमती दोभानदेखि अब यो हरियो पुल, यो चाहिँ भत्केको पुल हुँदै चाहिँ यो बैजनी पुल, गोपीकृष्ण हलको रिङ रोड पुलसम्मको चाहिँ पहिलो चरणको काम चाहिँ 5.5 किलोमिटर हो र यो चाहिँ करिब अब 98% ट्र्याक खोल्ने कार्य चाहिँ पुरा भएको छ र अरू यसमा चाहिँ रेलिङ, फुटपाथ बनाउने कार्य पनि करिब 75% पुरा भइसकेको छ। अरू अन्य अब सडकका फिनिसिङ कार्यहरू चाहिँ सतह सुधारका कार्यहरू र त्यो कार्यहरू बाँकी छ। यसमा चाहिँ केही काम चाहिँ बागमती सभ्यताको यो हिउँ पाइप राख्ने काम ढिलाइ हुन जानाले हाम्रो काम पनि अलिकता केही ढिलाइ भएको छ। यो धोबीखोला कोरिडोर अब स्थानीय उपभोक्ताहरूको विवाद भएन भने हामी चाहिँ यो भनौँ न यो 19 किलोमिटर यो आर्थिक वर्ष 2075-76 मा सम्पन्न गर्ने योजना छ।
यो सडक धोबी खोलाको दुवै किनारामा 9-9 मिटरको हुनेछ। धोबी खोला कपन क्षेत्रमा 12 मिटर, बिजुली बजार क्षेत्रमा 14 मिटर र थापाथली क्षेत्रमा 17 मिटर फराकिलो हुनेछ। धोबी खोला करिडोर आयोजना सम्पन्न गर्न करिब 3 अर्ब 28 करोड लाग्ने अनुमान गरिएको छ।
यो चाहिँ बागमती दोभानदेखि अब रिङ रोड चाबेल पुल हुँदै यो कपन भङ्गाल पुलसम्मको टोटल चाहिँ यो 9.5 किलोमिटर हो र त्यसको दुवैतिर तर्फ गर्दाखेरि 19 किलोमिटर हुन जान्छ। पहिलो चरणको काम जुन बागमती दोभानदेखि यो रिङ रोड बैजनी पुलसम्मको प्रथम चरणको काममा 2 अरब 25 करोड छुट्या थियो गुरु योजना अनुसार। पछि त्योभन्दा माथि थप भएर गएपछि 4 किलोमिटर थप भएपछि 3 अरब 35 करोडको गुरु योजना तयार भयो र अहिले चाहिँ हामी चाहिँ ओभरअल संशोधित गुरु योजना अनुसार चाहिँ 3 अरब 28 करोडमा यो अन्तिम सम्पन्न हुने योजना छ।
धोबी खोला करिडोर आयोजनाको अवधारणा 2059 सालमा काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको हो। महानगरपालिका आफैबाट यो आयोजना कार्यान्वयन नहुने भएपछि 2064 सालमा यसको जिम्मेवारी काठमाडौँ उपत्यका नगर विकास समितिले लियो। तर धोबी खोला करिडोर आयोजना कार्यान्वयन भने 2067 सालबाट मात्र सुरु भयो।
काठमाडौँ महानगरपालिकाले यो चाहिँ यो 2059 सालमा यो धोबीखोला कोरिडोर आयोजना सुरु गरेको देखिन्छ। त्यसपछि विभिन्न यो ल्यान्ड पुलिङ प्रोजेक्ट मार्फत यो आयोजना सञ्चालन गर्ने भन्ने भनिए तापनि पछि चाहिँ महानगरपालिकाले यसलाई सञ्चालन गर्न सकेन। त्यसपछि चाहिँ 2064 सालमा यो चाहिँ अब काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालन गर्न कठिनाइ भएकोले तत्कालीन काठमाडौँ उपत्यका नगर विकास समितिलाई यो हस्तान्तरण गरेर आयोजना चाहिँ नगर विकास समितिले सुरु गर्ने भन्ने भए अनुसार 2000 यो प्रोग्राम अनुसार अनि चाहिँ स्थानीय उपभोक्ताहरूसँग धेरै छलफलपछि यो चाहिँ 2067-68 सालदेखि चाहिँ यो चाहिँ कार्यक्रम नै सुरु भएर गएको छ।
हाल शहरी विकास मन्त्रालय काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत धोबी खोला करिडोरको काम अघि बढिरहेको छ। यो आयोजना समयमा नै सम्पन्न भएमा काठमाडौँको यातायात अवस्थामा केही राहत मिल्नेछ। साथै उपत्यकाको बागमती, विष्णुमती, मनोहरा लगायतका नदी किनारमा पनि व्यवस्थित सडक सञ्जाल निर्माण गर्न सके काठमाडौँलाई व्यवस्थित बनाउन मद्दत पुग्नेछ। राम्रो सहर बन्न राम्रो सडक हुनै पर्छ, किनभने सडक नै सहरी सभ्यताको प्रतीक हो।
डाक्टर साहब स्वागत छ।
धन्यवाद।
अहिले हामी कुन ठाउँमा छौँ?
यो नक्सालको नारायण चौर
नारायण चौरमा।
हो।
यो राम्रो सहर बन्नको लागि चाहिँ राम्रो सडक हुनैपर्ने रहेछ होइन?
अब अवश्य पनि
यो ठाउँको सडक पनि विस्तारै भएको होइन त?
हो।
कहिले विस्तार भएको यहाँ चाहिँ?
यो 68 सालमा, 68 सालको कार्तिकमा सुरु भएको
यो नारायण चौर भनेको चाहिँ यो पार्क कहिले बनाउनु भयो तपाईँहरूले?
यो यो पार्क हामीले त्यो जुन अहिले हाम्रो गएको सार्क सम्मेलन थियो 2 वर्ष अगाडि, त्यो सार्क सम्मेलनको एउटा उपहारको रूपमा राजधानीवासीलाई चाहिँ सम्झना सधैँ रहोस् भन्ने उद्देश्यले हामीले चाहिँ डिजाइन गरायौँ र बजेट माग्यौँ र त्यो अनुसार चाहिँ पार्क निर्माण भयो।
अलिकति हेरौँ न पार्क हामी। जस्तो यसको अलिकति भौगोलिक अवस्थितिको बारेमा बताउनुहोस् न, जस्तो झन्डै झन्डै काठमाडौँ उपत्यकाको सम्झना दिलाउने खालको भौगोलिक अवस्थिति जस्तो देखिन्छ यसको अलिकति।
अवश्य पनि यो काठमाडौँ उपत्यकालाई नै रिफ्लेक्सन गर्नको लागि चाहिँ चार भन्ज्याङ अनि ठुल्ठुला अग्ला अग्ला पहाडको स्वरूप दिएर निर्माण गरियो, जसले गर्दाखेरि बाहिरबाट सट्ट हेर्दाखेरि चाहिँ मान्छे यहाँभित्र के गरेका छन् पनि थाहा नहुने। हाम्रो जसरी डाँडाले चाहिँ काठमाडौँ उपत्यकालाई छेकेको छ, त्यस्तै डाँडाहरूले छेकेको एउटा चौर, एउटा उपत्यकाकै निर्माण गर्ने सिलसिलामा यो पार्कको निर्माण भएको छ।
यसपाला यो भैँचालो जाँदा, गत सालको भैँचालो जाँदाखेरि यहाँ कति मान्छेहरूले चाहिँ आश्रय लिएछन्, खुला ठाउँको प्रयोग गरेछन्?
यहाँ लगभग मान्छेले चाहिँ भन्न चाहिँ ठ्याक्कै गनेको छैन, 7,000देखि 10,000 मान्छे आएर बसे सुरुको दिनमा भन्ने कुरा छ। यहाँ हामीले विपद व्यवस्थापनको लागि अहिले देख्नुहुन्छ तपाईँले इनारहरू पनि छ, यहाँ पानी नै छ। भोलि गएर कहीँ कतैको पानी बन्द भयो भने पनि पानी निकालेर पनि खाना प्रयोग गर्न सक्ने, चौरमा आश्रय लिन सक्ने। यो हामीले अहिले जुन डाँडा बनायो, डाँडामा पनि मान्छे सुतेका थिए त्यो विपदको बेलामा। त्यसले गर्दाखेरि यसलाई चाहिँ सामाजिक एउटा सुरक्षाको दृष्टिले पनि अति आवश्यक थियो र बन्यो र यो गर्वको विषय भएको छ।
जस्तो यो त आफैमा राम्रो छ, यसले वरिपरिको बस्तीदेखि लिएर यहाँको चाहिँ ठाउँकै सौन्दर्य पनि बढाएको छ पक्कै पनि।
हजुर,
काठमाडौँ उपत्यकामा यस्ता पार्कहरू अब कति बनाउने योजना छ?
यो हामी धेरै धेरै बनाउने योजनामा छौँ।
हजुर,
अहिले उदाहरणको लागि राजधानीको सहरभित्रै पनि हामीले चाहिँ यो शान्तिनगरभित्र पनि सरकारसँग जग्गा खरिदको लागि पैसा माग्यौँ, खरिदको लागि दिएको छैन। तर सार्वजनिक जग्गाहरू अहिले सुखद पक्ष के छ भने अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्छेको नाममा दर्ता गर्न नदिनु, भोगाधिकार नदिनु, नचलाउनु, सार्वजनिक जग्गा सार्वजनिक हितकै लागि प्रयोग गर्नु भन्ने आदेशहरू भएको छ। त्यसले गर्दाखेरि भोलिका दिनमा यस्ता जग्गाहरू संरक्षित हुनेछन् र पार्क बन्नेछ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो अहिले पनि काठमाडौँमा खुल्ला क्षेत्रहरू चाहिँ छन् होइन?
छन्, अवश्य पनि छन्, तर यसलाई सदुपयोगमा ल्याउनु पर्ने जरुरी छ। टोल टोलवासीहरूले जुन जुन ठाउँमा खुला क्षेत्र छन्, अरूले अतिक्रमण गरेका छन् अथवा अतिक्रमण गर्न खोज्दैछन्, त्यसको लागि चाहिँ समयमा उहाँहरू चाहिँ सचेत भएर आउनुभयो भने हामी अवश्य पनि त्यसलाई कार्यक्रम बनाएर यस्ता पार्कहरू निर्माण गर्छौँ।
जस्तो हेर्नुहोस् न, यो नारायण चौर क्षेत्रको सडक एकचोटि हेऱ्यो भनेदेखि सडक पनि अब पिच नै छ होइन?
हजुर,
सडकको चाहिँ नि फुटपाथ पनि राम्रो छ, अलिकति चाहिँ वृक्षारोपण पनि गरिएको छ, घरहरू पनि यसो हेर्दाखेरि चाहिँ राम्रै देखिन्छन्।
वृक्षारोपण छ। हो,
यस्तो अवस्था कहिले होला सबै काठमाडौँ उपत्यकाकै?
यो अवस्था हामी सबैले चाहना राख्यौँ र सबै लाग्यौँ भने हुन्छ। विगतको कुरा म सम्झिन चाहन्छु, आफू करोडको घर बनाएर बस्ने, घर अगाडि 5,000 रुपियाँ पनि खर्च गरेर मर्मत नगर्ने परम्परा हामी कहाँ छ। घर अगाडि उम्रिएका झारहरू पनि नउखेल्ने, घरको पेटी पनि नबढार्ने परम्परा छ। यी चिजहरूलाई चाहिँ हामीले चिरफार गर्दै लगेर सबैलाई सचेत पार्न सक्यौँ भने अवश्य पनि राजधानी सुन्दर, सफा र राम्रो स्वच्छ हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अहिले जस्तो काठमाडौँ उपत्यकामा कहाँ कहाँ सडक विस्तारको काम भइरहेको?
यो अहिले सबभन्दा मेजर रूपमा विस्तार भएको सडक भनेको हाम्रो त्रिपुरेश्वरदेखि नागढुङ्गासम्मको सडक हो। त्यस्तै चाबेल चोकदेखि साँखुसम्मको सडकमा काम भइरहेको छ।
त्यस्तै दक्षिणकाली यो टियु गेटदेखि दक्षिणकालीको सडकमा नि काम भइरहेको छ। त्यस्तै गरेर सातदोबाटोदेखि लेलेसम्मको सडकमा पनि काम भइरहेको छ, गोदावरीको सडकमा काम भइरहेको छ र अरू साना साना सडकहरू त भित्रभित्र धेरै ठाउँमा काम भइरहेको छ।
अहिले जस्तो तपाईँहरूको योजना चाहिँ काठमाडौँमा अब कति सडक विस्तार गर्ने छ र कति चाहिँ काम भइसकेको छ?
अब हामी करिबन 200 किलोमिटर सडक जति हामी विस्तार गर्ने उसमा कार्यक्रममा छौँ। अब हाम्रो लक्ष्य चाहिँ 500 किलोमिटर हो, त्यो मध्ये 230 किलोमिटर बाटो हामीले विस्तार नै गरिसकेका छौँ। अनि बाँकी अरू सडकहरू पनि चिन्ह लगाउने, यो रेखाङ्कन गर्ने, माइकिङ गर्ने यी कामहरू चाहिँ अगाडि बढिरहेको छ। र अहिले हाम्रो सबभन्दा ठुलो फोकस भनेको ठुल्ठुला सडकहरू जहाँ सबभन्दा बढी सार्वजनिक साधनहरू गुड्छन्, सवारी साधनहरू, ती सडकहरूमा चाहिँ विस्तार गर्नलाई चाहिँ हामी जोडतोड गरेर लागेका छौँ। र साना सडकहरूको हकमा जब त्यहाँका टोलवासीहरू आउनुहुन्छ, हाम्रो सडक विस्तार गर्नु पर्यो भन्नुहुन्छ भने हामी त्यसमा पनि प्राथमिकता साथ अगाडि बढेका छौँ।
आम जनतालाई पनि के अपिल गर्न चाहनुहुन्छ कि एउटा सडक बनेर मात्रै त अघि तपाईँले नहुने रहेछ, तपाईँले पनि भन्नुभयो सडक पेटी कस्तो हुन्छ, त्योसँगै बनेका घरहरू कस्ता हुन्छन्, अनि हाम्रो ग्रिनरीको कुराहरूमा यसलाई संरक्षण गर्न हामीले कति ध्यान दिन्छौँ भन्ने कुराहरू पनि आफ्नो ठाउँमा होला। आम जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि सहरी सौन्दर्य बढाउनको लागि सडकको साथमा जनताले पनि के के कुराहरूमा चाहिँ नि ख्याल पुर्याइदिनु पर्यो?
होइन, सबभन्दा मुख्य कुरा त हामी आफै अनुशासित बन्नु पर्यो। सहरमा रोपिएका बोट बिरुवाहरू भाँच्न उखेल्न भएन, त्यस्तै गरेर सडकमा फोहोर फाल्दै हिँड्न भएन, सडकमा आउने कुनै किसिमका विकृति पनि सडकमा गर्न भएन। मेरो घर अगाडि मेरो पसल छ भनेर मान्छेलाई चाहिँ त्यो सामान देखाउनको लागि सडक अतिक्रमण गरेर, पेटी अतिक्रमण गरेर सामान राख्न भएन, घर बाहिर सामान झुन्ड्याउन भएन, घर अगाडि सधैँ सफा सुग्घर राख्नु पर्यो। म त उदाहरण दिन्छु, युरोपमा मान्छेको घर अगाडि हिउँमा चिप्लिएर कोही मान्छे लड्यो भने त्यसको उपचार खर्च घर पेटीले बेहोर्नुपर्छ। त्यसको हिउँ पर्दा चिप्लियो भने हाम्रो घर अगाडि फोहोर भएर चाहिँ लुगा मैलिन्छ, बिग्रिन्छ अथवा अरूले नराम्रो सोच्छन् भन्ने कुराको चाहिँ जबसम्म मनमा जागृति आउँदैन तबसम्म सहर सफा गर्न गाह्रो पर्छ।
हिउँ पर्दा होइन, त्यस्तो गरेको खण्डमा कानुनी कारवाही चाहिँ छ कि छैन? हाम्रो
होइन, कानुनी कारबाही छ त एकदमै फितलो छ। अब अवश्य 5000 रुपियाँ जरिवाना गर्ने पाउने स्थानीय निकायलाई अधिकार दिएको छ, तर त्यो कारबाहीमा परेका एकदम सीमित व्यक्ति छन्।
कार्यान्वयन फितलो छ।
कसले हेरेर कहाँ कारबाही गर्ने? सचेत नागरिकले फलानाले यस्तो नराम्रो गर्यो, यसलाई कारबाही गर्नु पर्यो भनेर उजुरी दिएको अवस्थामा आएर समात्यो होला, तर सबै ठाउँमा नगरपालिकाको आँखा पुगेको हुँदैन। त्यसले गर्दाखेरि पनि यो पहिलो कुरा नै हामी व्यक्ति व्यक्ति अनुशासित हुनु पर्यो। कसैले अनुशासनहीनता काम गर्यो भने त्यसलाई खबरदारी गर्न सक्ने क्षमता हामीमा अभिवृद्धि हुनु पर्यो। त्यो अवस्थामा बल्ल हामी सफा सहर राख्न सक्छौँ।
म यहाँ आउँदा आउँदै यसरी हेर्दाखेरि त हाम्रो कुनै पनि युरोपको कुनै ठाउँभन्दा त्यति कमसल देखिँदैन नि अहिले त, होइन?
अवश्य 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 छैन। गर्वसाथ भन्न सकिन्छ कि युरोपका पुराना पुराना सहरभन्दा हाम्रो सहर पनि युरोपका पुराना सहरभन्दा पनि पुरानो सहर हो। तर अहिले जुन व्यवस्था भएर जुन अहिले रूप फेर्न सकियो यसमा त गर्व गर्ने विषय छ, अवश्य पनि राम्रो छ।
म यही सिलसिलामा एउटा चिज देखाउँछु, यतापट्टि हेर्नुहोस् त, यो बिजुलीका पोलहरू छ नि, अझै यहाँ त केही व्यवस्थित देखिन्छ।
हो,
काठमाडौँको सहरको एउटा चाहिँ नि कुरूपको प्रतीकको रूपमा चाहिँ नि यी बिजुलीका खम्बा र तारहरू छन् नि, यिनको व्यवस्थापन
अवश्य यसमा धेरैपल्ट प्रश्न उठाइयो प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्रीज्यू स्वयं उपस्थित बैठकमा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखज्यू रहेको बैठकमा यी विकृति विसङ्गति हटाउनलाई धेरैपल्ट प्रश्न उठाइयो। अब यहाँ के छ, यो कालो तार देख्दैमा दूरसञ्चारले यो सबै हाम्रो तार होइन भन्छ, त्यसै विद्युतले भन्छ विद्युतको माथि दिएको हो, तर विद्युतका पोलमा कालो तार दिने निकाय विद्युत प्राधिकरण हो, यो रोकिनुपर्छ, तर रोकिएको छैन।
अनि प्राधिकरणले के पहल गर्छ त?
यहाँ मान्छे
अब यो यस्तै कुरूप बनाउँदै यहाँ त अझ बरु केही व्यवस्थित देखियो।
पहलभन्दा
तपाईँले काठमाडौँका भित्री सडकहरू र भित्री बस्तीहरूमा हेर्नुभयो भने त एकदमै कुरूप अवस्था छ नि त यो तारको कारणले।
कुरूप छ, एउटा कानले सुन्ने अर्को कानले उडाउने प्रवृत्ति रहेको कारणले हामीले यसलाई सुधार गर्न सकेका छैनौँ। अवश्य पनि एक दिन न एक दिन सुध्रिन्छ। यहीँका जनताले आफ्नो घर अगाडि फोहोर भयो भने त्यो केबलमा आगो लगाइदियो भने त्यतिखेर सायद हट्ला, होइन भनेदेखि त अब अहिले मेलम्चीले पाइप खनिरहेको छ, पाइप गाडिरहेको छ, त्यही साथमा फाइबर अप्टिकल फाइबरहरू जडान गर्न सकिन्छ, यी तारहरू कसरी कमभन्दा कम गर्न सकिन्छ भन्ने कुरा ल्याउन सकिन्छ।
जस्तो अहिले सडक विस्तार गर्ने क्रममा एउटा त चाहिँ नि अब सडकका भित्री साँगुरा बाटाहरू, पुराना बाटाहरूलाई विस्तार गर्ने कामहरू तपाईँहरूले गरेको देखिन्छ। त्यसको साथमा विभिन्न नदी किनारामा पनि तपाईँको नदीको दायाँ बायाँ दुवैतिर चाहिँ सडक विस्तार गरिराख्नु भएको देखिन्छ। अहिले कहाँ कहाँ भइरहेको छ काठमाडौँ उपत्यकामा चाहिँ?
यो अहिले एकदम मुख्यतया हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरणले तत्कालमा महानगरपालिकाले सञ्चालनमा ल्याउन खोजेको धोबीखोला करिडोर त्यो 7-8 वर्ष 9 वर्षसम्म नै यो बिना काममा अल्झिएर बस्यो। त्यसलाई चाहिँ तत्कालीन नगर विकास समिति र अहिले हालको काठमाडौँ उपत्यका विकास प्राधिकरणले बागमती, शङ्खमूलको बागमतीदेखि यो कपनको भङ्गालसम्म आगामी 2 वर्षमा सम्पूर्ण सडक त्यहाँ ढलको व्यवस्था भइसकेको अवस्थामा कालो पत्र, फुटपाथसहित र रेलिङसहित र हरियालीसहितको सडक आउने अपेक्षामा हामी छौँ।
अहिलेसम्म कति काम गर्नुभएछ तपाईँहरूले? एकचोटि हामी रातो पुल क्षेत्रतिर जहाँ धोबी खोला करिडोरको एउटा क्षेत्र पर्छ त्यहाँ गएर हेर्न सकिन्छ?
हजुर, अब अवश्य पनि सकिन्छ। एउटा नमुनाको रूपमा त्यहाँ केही कामहरू सम्पन्न भइसकेको छ। त्यो खोलाका दुवै किनारमा वृक्षारोपण पनि छ, रेलिङ छ, त्यस्तै गरेर फुटपाथ भएको बाटो छ, तर ढलको कारणले सडक अस्तव्यस्त छ।
एकचोटि हेरौँ न, एकचोटि हेरौँ जाउँ।
अवश्य हेर हेर हेर।
डाक्टर साहब, यो धोबी खोला करिडोरको कन्सेप्ट कसरी आयो?
यो सुरुमा काठमाडौँ महानगरपालिकाले एउटा टोल रोड नै बनाउने परिकल्पना गरेर चाहिँ प्रोजेक्ट सुरु भयो 2058 सालमा। 59 सालमा आएर स्थानीय निकाय चाहिँ भङ्ग भइसकेपछि नगरपालिकाले काम त गर्यो, अध्ययन गर्यो, के गर्यो गर्यो, अनि पछि वडा सचिव 8वटा वडा पर्छ पहिला सुरुमा गरेको काम ओम हस्पिटलदेखि बागमती किनारसम्म। यसमा चाहिँ वडा सचिवहरूले गरेको निर्णय चाहिँ स्थानीय उपभोक्ताहरूले मानेनन्। त्यसको अर्थ चाहिँ यहाँको जग्गालाई चाहिँ अधिग्रहण गरेर लिने र भोलि चाहिँ एक रोपनी जग्गामा 4 आना जग्गा सम्बन्धित जग्गा धनीलाई फिर्ता दिने, 4 आना जग्गा बाटोमा गयो भने 8 आना जग्गा चाहिँ अहिले विकसित भइसकेको मोलमा बेचेर सरकारले मूल्य उठाउने गरेर चाहिँ योजना बनेको थियो। त्यो योजना यहाँका जनताहरूले स्वीकारेनन्। नस्वीकारेपछि महानगरपालिकाले आयोजना सञ्चालन गर्न सकेन। नसकेपछि तत्कालमा काठमाडौँ उपत्यका नगर विकास समितिलाई हामीले आयोजना सञ्चालन गर्न सकेनौँ, तपाईँहरूले सञ्चालन गरिदिनु पर्यो भनेर चाहिँ लिखित पत्र आइसकेपछि त्यस बेलाको काठमाडौँ उपत्यका नगर विकास समितिले आयोजना चाहिँ आफै सञ्चालन गर्ने निर्णय गर्यो। त्यसमा संयोगले भनौँ म काठमाडौँको नगर नियोजक थिएँ र मलाई नै आयोजना प्रमुख नै तोकियो र जनतासँग डायलग गरिसकेपछि जनताले खोलाको लागि चाहिँ बहाव क्षेत्रको लागि चाहिने 12 मिटर चौडाइ जग्गा यदि सार्वजनिक आफ्नै परेको छ भने पनि र त्यसपछि बाँकी रहेको चाहिँ 9 मिटर चौडाइको सडक चाहिँ बनाउन दिने सहमति भयो। त्यो अनुसार हामीले काम सुरु गऱ्यौँ र यो काम चाहिँ निकै नै व्यवधानपूर्ण थियो। धेरै उपभोक्ता समितिहरू परिचालन भए। विगतको वर्षमा सम्झिने हो भने 165वटा उपभोक्ता समिति परिचालन थिए भने पछिल्लो समयमा आएर पनि 30-40वटा उपभोक्ता समितिहरू परिचालित भए र उपभोक्ता समिति परिचालन गरेर प्रत्येकका घर टहरा सार्ने, पर्खा सार्ने, भत्काउने र यो मोड सुधारको क्रममा चाहिँ 9 मिटरभन्दा बढी जग्गा लिनु पर्यो। त्यस्तोमा चाहिँ जग्गा प्राप्ति गरेर क्षतिपूर्ति मुआब्जै दिएर हामीले करिडोर बनायौँ र करिडोर बनाएको क्रममा एउटा राम्रो इतिहास आउँछ। म पारसमणिजीहरूलाई सम्झिन चाहन्छु। त्यतिखेर अहिले यहाँ त यो क्षेत्रमा त ढल देखिएको छैन। हामी अलि तल गयौँ भने ढलका सहस्र धाराहरू नदीमा मिसाइएको छ, खोलामा मिसाइएको छ र त्यसलाई नै आधार मानेर सर्वोच्चमा रिट पर्यो। रिट परेपछि नदी नालामा चाहिँ ढल नहाल्नु भनेर सरकारको नाममा चाहिँ परमादेश नै जारी भयो र अहिलेसम्म पनि त्यो मुद्दा टुङ्गिएको छैन र त्यसले गर्दाखेरि यहाँ यसमा पनि सुखको कुरा भन्नुपर्छ, ढल हाल्ने कार्यक्रम आएको छ। अधिकार सम्पन्न बागमती सभ्यता सुधार आयोजनाले यसको ढल हाल्ने चाहिँ ठेक्कापट्टा गरिसकेको छ र अहिले बाटो हामीले हेर्दाखेरि अस्तव्यस्त छ। यो ढल हालिसकेपछि मात्रै यसमा कालोपत्र गर्ने हाम्रो चाहिँ कार्यक्रम छ।
अहिले जस्तो अब धोबी खोला करिडोर भनेको यो धोबी खोलाको कुन ठाउँदेखि कुन ठाउँसम्म चाहिँ यो दुवैतर्फ सडक बन्दैछ?
यो सुरुमा भएको आयोजना ओम हस्पिटल, चक्रपथको ओम हस्पिटलको पुलदेखि बागमतीसम्मको क्षेत्र थियो, शङ्खमूल बुद्धनगरको बागमतीसम्म।
बागमती भनेको शङ्खमूल बागमती
त्यसरी त्यो बन्न लागेको सडकमा अनि पछिल्लो समयमा आएर त्यहाँ माथिल्लो भेगका जनताहरूले पनि हाम्रो क्षेत्रमा पनि बनाइदिनु पर्यो भनिसकेपछि अहिले हामी कपनको भङ्गालसम्म हामी पुगिसकेका छौँ र यो सम्भवतः त्योबाट पनि अरू 2 किलोमिटर माथि जाने जङ्गलको फेदीसम्म पुग्छ होला करिडोर।
कपनसम्म पुग्यो।
हामी त्यो काम अगाडि बढाइरहेका छौँ।
अहिले कति प्रतिशत काम सकियो यहाँ
यो अहिले ट्र्याक खोल्ने काम चाहिँ हाम्रो ओम हस्पिटलसम्म त 99.5% नै खुलिसक्यो यसमा ट्र्याक खोल्ने।
ट्र्याक खोल्ने?
तर कामको हिसाबले जबसम्म फाइनल कालो पत्रको सेप आउँदैन हामीले यति प्रतिशत गऱ्यौँ भनेर चाहिँ दाबी गर्न नमिल्दो रहेछ। किनभने जनताले चाहिँ हिलो र धुलोमा हिँड्न परेको अवस्थामा चाहिँ कसरी सम्पन्न भयो त भन्ने प्रश्न उठ्छ। त्यसले गर्दाखेरि यो यदि बागमती ढलले चाहिँ यो अहिले भइरहेको ओम हस्पिटलदेखि दोभानसम्मको कामहरू भनौँ हामीले निकालेको यो चिजहरू जति बाटो चौडा गरेका छौँ त्यहाँ ढल पुरा भयो भने आगामी 2 वर्षभित्र सम्पूर्ण बाटो कालो पत्र फुटपाथ सहितको तपाईँहरू देख्नुहुन्छ रेलिङ छ, त्यसपछि हरियाली छ, यो सबै चिजहरू बनेर सिद्धिन्छ।
कहिलेसम्म सम्पन्न गर्नुहुन्छ त यो? यो धोबी खोला लगायत काठमाडौँको अरू कति नदी किनारमा चाहिँ नि अरू करिडोरहरू चाहिँ नि बनाइरहेको छ अहिले, के छ?
अहिले मनोहरामा केही प्रतिशत भएको छ। मनोहरामा जहाँ हाम्रो आयोजनाहरू जग्गा एकीकरण आयोजनाहरू सञ्चालन भए त्यो क्षेत्रमा करिडोर बनेको छ। 11 मिटरको 9 मिटरको सडकहरू बनेर ग्रिन बेल्टहरू कायम भएको छ। त्यस्तै गरेर बागमतीमा पनि तत्कालमा हामीले राजाको प्रत्यक्ष शासनको बेलामा हामीले चाहिँ तिलगङ्गादेखि यता पहरागणसम्म पश्चिमपट्टिको किनारा, पश्चिम उत्तरको किनारा र पूर्वपट्टिको किनारामा चाहिँ हामी बालकुमारी पुलसम्मको हामीले ट्र्याक खोलेका थियौँ। केही ठाउँहरूमा चाहिँ कालो पत्र नै भएर चाहिँ करिडोरको बाटो सञ्चालन छ, केही ठाउँमा चाहिँ अझै पनि केही बाँकीहरू छन्। त्यस्तै गरेर यो विष्णुमती किनारामा पनि अहिले टेकु दोभानदेखि टेकु पुलसम्मको क्षेत्रमा चाहिँ करिडोर बन्न सकेको छैन, होइन भने अरू करिडोर बनेर बङ्गबु बस पार्कसम्म पुग्ने लागेको अवस्था छ। त्यस्तै गरेर हनुमन्ते खोलामा पनि करिडोर बनाउने योजना अन्तर्गत कामहरू भइरहेको छ। सम्भवतः हामीले यो आर्थिक वर्षमा नक्कु खोलामा पनि नक्कुको पुलदेखि चोभारमा मिसिएको दोभानसम्मको करिडोर खोल्छौँ होला। अरू करिडोरहरूलाई पनि प्राथमिकतामा राखेर सहरीकरणमा चाहिँ सहज बनाउन चाहिँ प्रयासहरू भइरहेका छन् र निरन्तर जारी छ।
धोबी खोला करिडोरको सन्दर्भमा हामीले यससँग सम्बन्धित स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गरेका थियौँ। हेरौँ उहाँहरूसँग गरिएको कुराकानी।
Talk of the town.
एउटा ग्राउन्ड लेभलबाट हेर्दा चाहिँ राम्रो देखिरहेछ, जनताको लेभलबाट हेर्दा जस राम्रो छ, तर पनि अझै पनि यसलाई तीव्र रूपमा लानुपर्छ। यो यसो हेर्दाखेरि वर्षौँ लाग्ने जस्तो देखिएको छ।
पहिला त यो केही नै थिएन होइन, एउटा सामान्य खोलो थियो होइन। अहिले केही बन्छ कि भन्ने अपेक्षामा चाहिँ छौँ हामी होइन। र यो काम गराएको हिसाबले हेर्दा त अब थोरै टाइममा नै बन्छ जस्तो लागेको थियो हामीलाई, तर अझै पनि कामको हिसाबले हेर्दा भने खासै कामको उपलब्धि चाहिँ देखिएको छैन।
राम्रै भइरहेछ, अब बारहरू हाल्नुभएछ, बाटोहरू नि बढाउनु खोज्दै हुनुहुन्छ, अनि ढलहरूको नि व्यवस्था गर्नुभएछ, ढलहरू नै हाल्नुभएछ। अहिले चाहिँ केही सुधार आउँछ कि?
पहिलाभन्दा धेरै चेन्ज भएको नि, पहिला त यस्तो थिएन नि, त्यो त एकैचोटि आएको थिएँ म पहिला पनि, अनि यस्तो थिएन, अहिले त धेरै राम्रो छ।
चुस्त तरिकाले भयो, अलिक अग्रगामी तरिकाले हुनु पर्यो।
Talk of the town.
अब जस्तो अब अन्तिम अन्तिममा हामी आएका छौँ, यो धोबी खोला करिडोर चाहिँ कहिले सम्पन्न गर्नुहुन्छ?
हजुर,
आम जनताले तपाईँलाई प्रश्न यही नै सोध्छन् होला पक्कै पनि।
यो मुख्यतया अघि पनि प्रश्न उठ्यो, धोबी खोला करिडोरभित्र परेका ढलहरू जहिले व्यवस्थित भइसक्छ, त्यो व्यवस्थित भइसकेको समयले 6 महिनाभित्र हामीले कालोपत्र सिद्ध्याउने लक्ष्यमा हामी छौँ। त्यसले गर्दाखेरि आशा छ यसमा चाहिँ PID, यो चाहिँ हाम्रो मेलम्चीको दोस्रो प्रोजेक्टले पनि केही भागमा ढल हाल्दै हुनुहुन्छ, त्यसै गरेर बागमती ढलले पनि ढल हाल्दै हुनुहुन्छ। उहाँहरूले समयमा ढल हालिदिनु भयो भने जनताले समयमा राहत पनि पाउँछन् र सडक पनि कालोपत्र हुन्छ र सम्पन्न हुन्छ र आशा गरौँ आगामी 2 वर्षमा यो सम्पन्न हुनेछ।
यो अनि यो त धोबी खोला करिडोरको कुरा भयो। तपाईँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त हुनुहुन्छ। अन्य करिडोरहरूको अवस्था के हुन्छ, बागमतीको, मनोहराको अथवा अरूको?
अहिले बागमती करिडोरको चाहिँ बागमती ढलले नै काम गरिराख्नु भएको छ, त्यसमा त्यो नै अगाडि बढिरहेको छ। मनोहरा करिडोरको चाहिँ हामीले चाहिँ मनोहरा बेल्टमा ठुलो सेटेलाइट सिटी नै ल्याउने हिसाबमा हामी छौँ। त्यसले गर्दाखेरि भोलिका दिनमा यसले चाहिँ अहिले आउने जुन निजगढबाट आउने फास्ट ट्र्याक हो, त्यो फास्ट ट्र्याकसँग जोड्ने करिडोर नै निर्माण हुन्छ र हामी सम्भवतः नगरकोटको फेदीसम्म पुग्ने करिडोरहरू निर्माण हुन्छ। त्यस्तै गरेर यो हाम्रो भक्तपुरबाट आउने खोला, यसमा पनि करिडोर बन्ने काम भइरहेको छ। नक्कु खोलामा करिडोर बन्ने काम अगाडि बढिरहेको छ। विष्णुमती करिडोरमा काम भइरहेको छ। सम्भवतः सबै खोलाहरूमा भोलिका दिनमा करिडोर बन्छन् भन्ने आशा गर्न सकिन्छ।
यो सडकमा हिँडिराख्दाखेरि कति मान्छेहरूले तपाईँलाई गुनासो त गर्दैनन् कहिलेकाहीँ, यस्तो गरिदिनु भयो, मेरो घर यसरी भत्काइदिनु भयो तपाईँले भन्नेदेखि लिएर सडक विस्तार गर्नुभयो, राम्रो गर्नुभयो भन्ने खालको सर्वसाधारणको प्रतिक्रिया चाहिँ डाक्टर भाइकाजी तिवारीलाई कस्तो आउँछ?
होइन, प्रतिक्रिया यो एकदम मासिभ रूपमा हेर्ने हो भने त हिजोको दिनमा हाम्रा विज्ञ इन्जिनियर साथीहरूले पनि घर काटेर सबै घर भोलि भूकम्प आयो भने जम्मै क्षतविक्षत हुन्छ, सबै नोक्सान हुन्छ भन्नुहुन्थ्यो। तर म एउटा इन्जिनियरकै विद्यार्थी भएको नाताले लोड घटेको छ, लोड बढेको छैन, घरहरू ढल्दैन भनियो र भूकम्पको बेलामा यस्ता काटेका घरहरू कुनै पनि घटेनन्। बाटो विस्तार गर्न अगाडि हाम्रो घर भाडा खाएर बसिरहेका थियौँ, हामीलाई मर्का पार्यो भन्नेहरू पनि बाटो विस्तार भइसकेपछि 5000 रुपियाँ पसलको भाडा लिनुहुन्थ्यो भने 15,000 भाडा लिनुहुन्छ अहिले। उहाँहरू यति खुसी हुनुहुन्छ। र हिजोको दिनमा अफिस जानलाई चाहिँ मान्छेलाई 1 घन्टा लाग्थ्यो भने अहिले 15 मिनटमा पुग्नुहुन्छ। यी चिजहरू त मान्छेको समय बचेको छ, क्रय शक्ति बढेको छ, आम्दानी बढेको छ, हरेक कुराहरू त मान्छेले चाहिँ स्याबासी नै दिनुभएको छ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो यातायात व्यवस्था सुव्यवस्था गर्नुपर्छ। त्यस्तै गरेर सहरभित्र खाँदा खाँद गरेर मान्छे राख्ने होइन, यहाँ भएका मान्छेलाई बिस्तारै चाहिँ छरिएर राख्नुपर्छ। त्यसको लागि चाहिँ नयाँ सहरहरूको योजना हामी बनाउँदैछौँ। सम्भवतः आगामी 5 वर्षभित्रमा यो चिजहरूले चाहिँ सार्थकता पाउँछ र सहरमा अहिले भइरहेको जुन कन्जेक्सनहरू छ, भिडभाड छ, यो भिडभाडहरू चाहिँ हट्दै जान्छ।
आजको सडक वार्ता कस्तो लाग्यो?
रमाइलो लाग्यो नि अवश्य पनि।
रमाइलो लाग्यो।
यो जस्तो जहाँ काम गरेको छ त्यही ठाउँमा हिँडेर तपाईँहरू जस्तो मिडियाले चाहिँ यो देखाउनु भने त यो एउटा मलाई गर्वको विषय पनि हो।
धेरै धेरै धन्यवाद छ, शुभकामना छ।
मेरो पनि धन्यवाद जगदीशजी। हस्।
हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
उपत्यकाभित्रको काठमाडौँ, ललितपुर र भक्तपुर सहर कहिले होला सुरक्षित, व्यवस्थित, सफा र सुन्दर?
Talk of the town.